हाम्रो लेडी राइडरहरू यति खतरनाक देखिरहेछ बाइक राखेर। Happy Women's Day. यस्तो कुल देखियो कलेज टाइममा, त्यो टाइममा त बाइक लिएर आउने खतरा आउने फेरि। अनि
This is a best example of you people coming here on
भिडियोमा छैन भने के गर्ने हो? अरूलाई देखेर एकदम राइडर हुने सपना चाहिँ मेरो पहिला सानोदेखि नै थियो होइन। हामी चाहिँ एक्सपल्स लभरहरू हो नि फेरि। अनि यहाँसम्मको राइड हामीले एकदम सेफ भयो होइन।
तपाईँले हाम्रो मेसेज हेर्नुहुँदैछ भने हामीलाई पनि स्पोन्सर दिनु।
अनि सिक्किममा चाहिँ प्रायः जस्तो केटीहरूले चाहिँ रोयल इनफिल्ड
एलिना राइड्सबाट हामीले लिएर आएको है।
तपाईँहरू चाहिँ वुमन्स मात्रै होइन, के हुनुहुन्छ, सुपर वुमनहरू हुनुहुन्छ है।
सिक्किममा वान पिस हो।
One piece. Hello everyone, welcome or welcome back to another vlog. This is Elna. I hope you all are doing well. मेरो मनबाट म पनि एकदमै ठिकै छु। सो अहिले चाहिँ मर्निङको भइसकेको छ 6:30 AM। So हामी चाहिँ उठेर पनि चिया खाइसकेको छ। अनि मसँग चाहिँ छ यता शोभा हाई, अनि रुतना, अनि कृतिका होइन, ए कृति, आफ्नै साथीको नाम बिर्सेर भुलाइहाल्छ होला यार। अनि आज चाहिँ के हो केटी हो?
International Women Day.
लु इन्टरनेसनल वुमेन डे। अनि इन्टरनेसनल वुमेन डे भन्न चाहन्छु सबजनालाई। अनि आज चाहिँ हाम्रो राइड चाहिँ यहाँदेखि नियर बाई रम्फूसम्मको, अनि सबै लेडी राइडरहरू मात्रै छ। हामीलाई चाहिँ 5:30मा चाहिँ एसेम्बल हुनुहुन्छ, तर we are still here because we are Indian भनेर होइन, Indian time, that's why. So अहिले चाहिँ भने हामी यहाँबाट उयो गर्नु आँटेको छ है। लु त guys, welcome to moto vlogging. So आज चाहिँ भने हाम्रो इन्टरनेसनल वुमेन डे भनेर अर्गनाइज गर्नुभएको छ प्रेरणा दी अनि थुप्रोजनाले। अनि मलाई चाहिँ त्यस्तो प्रपर इन्फर्मेसन हुन त थाहा छैन। अनि वुमेन्स डे हो, अनि सबैजना वुमेन्सहरूलाई ह्याप्पी इन्टरनेसनल वुमेन्स डे भन्न चाहन्छु। सो आज चाहिँ हामी मिटअप हाम्रो 6 बजी थियो भनेर हामी 7 बजे गाइज है। यस्तै हुन्छ अब केटी मान्छे हो, के र के गर्दा ढिलो भइहाल्छ। अनि अस्ति चाहिँ 7 बजी भन्नुहुँदै थियो, फेरि हिजो चाहिँ 6 बजी भन्दै थियो। अनि सबैजना 7 बजी नै भेला होला जस्तो छ होइन। सो अहिले चाहिँ हामी बुर्तुकको ओह्रालो झर्दैछ। अनि फ्ल्याग अफ चाहिँ 7 बजी थियो डिस्ट्रिक्ट कोर्टदेखि। अब हेरौँ के हुन्छ। केटीहरू आउँदैछ। मसँग चाहिँ चारजना केटी छ, कृति अनि रुदीहरू सबै मेरोमा बसेको थियो होइन। रमला दिदी चाहिँ माथि साथीकोमा बस्नु भएको थियो है। यहाँको बाटो चाहिँ लास्ट खतम छ। अनि हाम्रो राइड चाहिँ यहाँदेखि रम्फूसम्म छ होइन, तपाईँहरूलाई मैले भनिहालेँ। अनि यहाँदेखि ल्याइदिएको केटीहरूलाई अब लास्ट अप्ठ्यारो छ क्या यो बाटो। अनि सर्टकट हुन्छ नि त, टेन्सन लाग्यो यार। चाहिँ भने हामी आइसकेको छ डिस्ट्रिक्ट कोर्ट। अनि यहाँनिर दी हुनुहुन्छ। Hi, good morning, happy International Women Day.
Thank you, same to you.
लु यता हाम्रो the.
Hi.
Hi.
Happy Women's Day.
Happy Women's Day. ल गाइस, हामी चाहिँ अहिले सबैजना आइसकेको छ। अनि यहाँनिर चाहिँ चियाहरूको डिस्ट्रिब्युसन हुँदैछ। म
दिनुहुन्छ ल तपाईँहरूलाई।
कतिको एक्साइटेड छुइनँ अरे, कतिको एउटा हो यो पछि। लु गाइस, अहिले चाहिँ भने हाम्रो ब्रिफिङ हुन आँटेको छ। यो चाहिँ कैदा कानुनको बारेमा सुन है यहाँ।
तपाईँहरू चाहिँ वुमन्स मात्रै होइन, के हुनुहुन्छ, सुपर वुमनहरू हुनुहुन्छ है। किनभने एउटा फ्यामिली हेरेर है यसरी आज इन्टरनेसनल वुमन्स डेको दिन तपाईँहरू यसरी अघि आउनु भएको छ होइन। त्यही पनि हामी त यहाँ गान्तोकको केही छैन है, वेस्ट टाढा टाढादेखि पनि आउनु भएको छ। एकदमै तपाईँहरूलाई सेफ राइड है। आजको राइड चाहिँ हाम्रो यहाँ गान्तोकदेखि चाहिँ रम्फूसम्म हुनेछ होइन। रम्फू ब्रिजमा एकछिन हल्ट हुनेछ 5 मिनट फोटो सेसनको लागि।
अहिले जाँदा जाँदै 32 नम्बरमा अलिकति 5 मिनट्सको लागि स्टप हुन्छ र हामी स्लो पार्ने जान्छ हो। अन्त रम्फूमा पनि अलिकति फोटोसुट छ, त्यो चाहिँ एक्जलको लागि हो।
अब भने तपाईँहरूलाई मेरो बिजनेस प्रमोसन देखाउँछु, देखा बिजनेस मेरो।
हाई, यो चाहिँ एलिना राइड्सबाट हामीले लिएर आएको है। अन्त यो चाहिँ सिक्किममा वान पिस हो।
वान पिस हो।
वान पिस हो त, सिक्किममा छैन है।
लगा लगा।
One piece.
Three piece भइसक्यो।
यहाँ भन्नुको मतलब चाहिँ यो स्टक चाहिँ हाम्रो एलिना राइड्स कलेक्सनको मात्रै छ। सो तपाईँहरूलाई पनि चाहियो भने कन्ट्याक्ट गर्नु होला। मलाई पनि गऱ्यो भने म भनिदिइहाल्छु हो। दाम त नभन्नु मलाई।
दाम नि छैन। खोइ रुथ दिदी कहाँ गयो?
भन्न चाहन्छु भने रेड बुल तपाईँले हाम्रो मेसेज हेर्नुहुँदैछ भने हामीलाई पनि स्पोन्सर दिनु।
रेड बुललाई एउटा मेसेज भन् त। लु छिटो भन्न, रेड बुललाई के भन्छ त?
अँ, टु my red बुलहरू। अनि रेड बुललाई चाहिँ म के भन्न चाहन्छु भने है, तपाईँले हामीलाई पनि यसरी नै एउटा स्पोन्सर गरिदिनु होला हाम्रो लेडी राइडर्सहरूलाई।
म चाहिँ फक्सलाई भन्नु पऱ्यो नि।
यहाँ हामी यहाँ फोक्टामा स्पोन्सर उयो प्रमोसन हानिदिइरहेको छु यो रेड बुल हेर।
ल अझ एनर्जी ड्रिङ्क पनि ल्याउने हो।
ए अँ, फ्रीमा
लु हाम्रो रुदीले चाहिँ ब्ल्याक ब्ल्याक दियो, अनि म शोभा अनि कृतिको त सेम छ है, किनभने मैले फर्स्टमा यही लगाएको थियो।
मलाई चाहिँ फक्सले दिनु पर्यो।
केटीहरूले आज फाँडिरहेछ होइन मास्क चाहिँ। लु
बोल्नु पाएन।
And I'm sure सबै ट्राफिकको कोअर्डिनेट भयो होला। In case you face any issues, Krishnendu is there and Sujit is there. So सबैजना त सिक्किमकै हो, बाटो त यादै छ।
हजुर।
So there is no problem with that thing. It's safe. And today is not just the occasion that we celebrate you, but as I keep on saying, women's importance and the contribution that you people make, so that I am able to work because there is someone else to take care of my home, and that's how I am able to give my best. And it's not just in home, in all the sectors. And this is a best example of you people coming here on International Women's Day, sending out a strong message, and best wishes from my side. On behalf of Gangtok District Administration also, we extend best wishes to you. Ride safe and come back safe, right?
Thank you, sir.
Thank you, sir.
All the best.
Thank you, sir.
Safe ride, everyone. Safe ride, safe ride, safe ride. Ready? Okay. लु जाउँ जाउँ, को को जाने हो? लु त गाइस, अहिले चाहिँ हामी डिस्ट्रिक्ट कोर्टदेखि चाहिँ हिँडिसकेको छ। हाम्रो यहाँसम्मको राइड तपाईँहरूलाई भनिहालेँ, हाम्रो राइड हुनेछ यहाँदेखि रम्फूसम्म है। यहाँदेखि हाम्रो राइड हुनेछ रम्फू। सो प्रेरणा दिदीले हामीलाई कोअर्डिनेट गर्नुहुँदैछ, सेकेन्डमा म छु। म चाहिँ भिडियो सिडियो नै बनाउनु पर्ने हुन्छ, सो त्यसले गर्दाखेरि चाहिँ अलिकति हेरेर हिँड्नु पऱ्यो भने त्यस्तो जाम चाहिँ छैन। केटीहरू सबैजना एक लाइन परेर हिँडिरहेछ होइन, त्यो भएर हामी चाहिँ हिँड्दैछ है गाइस होइन। आज चाहिँ वुमेन्स डे हो, अनि यतिको इम्पावरमेन्ट, यतिको उयो चाहिँ हामीले देखाउनु पर्ने हुन्छ होइन। वाउ गाइस हेर, केटीहरू यति दामी देख्दैछ, यति दामी, कुरै छोडिदेऊ। सबै लाइन पछाडि होइन, एकै लाइनमा। That is discipline के गाइस। राइड गर्नु मात्रै होइन, तर ग्रुप भएपछि त एकदम डिसिप्लिन चाहिँ एकदम फलो हुन्छ है। यो केटीहरूको राइडले त एकदम हलचल मचेको छ है, सबजनाले हामीलाई हेरिरहेछ। यतिको वुमेन इम्पावरमेन्ट होइन एउटा। अहिले चाहिँ हाम्रोमा 30-40 जना राइडर्स भनेको थियो, तर अलिकति उयो नै रहेछ है, कम्ती नै रहेछ होइन। कतिजना टाढोबाट पनि आएको छ नि त, वेस्टहरूबाट आउनेहरूलाई एकदम टाढो पर्छ गान्तोकमा हो राइड होइन। त्यसले गर्दा मैले चाहिँ 100% ग्लास पनि निकाल्थेँ, किनभने भिडियोहरू अलिक गर्नुपर्ने हुन्छ, आँखै नदिए जस्तो हुन्छ क्या। अहिले चाहिँ भने हामी आइसकिसक्यो तादोङको यहाँनिर, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यति दामीसँगले होइन। अनि यो राइड चाहिँ एउटा डिसिप्लिन राइड सँगसँगै हिस्टोरिकल राइड पनि भएर गयो, किनभने सिक्किममा यस्तो राइडहरू भएको छैन नि त। सो त्यसले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ। अनि सबैले कस्तो राम्रोसँगले फलो गरेर हिँडिरहेछ क्या। अन्त केटीहरूलाई त कस्तो कुल दिएको यार। अनि एक्सपल्स चाहिँ हामी दुईजनाको मात्रै छ, अनि केटिएम पनि प्रायः केटिएम पनि दुईजनाको छ जस्तो लाग्यो होइन। अनि प्रायः चाहिँ रोयल इनफिल्डकै छ है। अनि सिक्किममा चाहिँ प्रायः जस्तो केटीहरूले चाहिँ रोयल इनफिल्ड हन्टरहरू कुदाउँछ है। अनि एडभेन्चर बाइकहरू चाहिँ प्रायः कम्तीले नै कुदाउँछ, रोयल इनफिल्डको बाइक नै बेसी कुदाउँछ है। सिक्किममा चल्दो बल्दो चाहिँ रोयल इनफिल्डको हन्टर अनि यिनीहरू मिटियोर के केहरू छ है। हिमालयनकै बाइकहरू रोयल इनफिल्ड, हिमालयन पनि मैले एउटा मात्रै देखेँ जस्तो लाग्यो है यहाँनिर। फेरि सोच्दै होला एल्ना चाहिँ किन अगाडि अगाडि हिँड्दैछ भनेर होइन, मैले चाहिँ रुल ब्रेक गरेको होइन। अनि म कृतिलाई चाहिँ अनि अझै एकजना छ है, अझै एकजनालाई चाहिँ हामीलाई चाहिँ भिडियोको लागि जिम्मेवारी दिएको छ। अनि हामी चाहिँ अघि पछि अलिकति हिँड्नु पाउँछ है। सो त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ तल एउटा पुल छ, त्यसले गर्दा अलिक अगाडि गएको है। तल पुलमा, पुलमा कमान कमान ड्याडा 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 ड्याडा। त्यो चाहिँ भने रानीपुल आइपुगिसक्यो, ए रम्फू, कस्तो कन्फ्युज हुन्छ क्या म त रम्फू र रानीपुल पनि। अनि अहिले चाहिँ हामी रानीपुल आइसक्यो। अनि रानीपुलको यो पुलमा चाहिँ हामी भिडियो गर्दैछ है। यहाँनिर चाहिँ आउँदैछ राइडरहरू। वा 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 वा, come on come on, yes yes yes, hi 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 hi. लु त गाइस, अहिले चाहिँ भने हामी 9 माइल आइसकिसक्यो। अनि यहाँसम्मको राइड हाम्रो एकदम सेफ भयो होइन। कस्तो भयो राइड यहाँसम्मको? राम्रो हुँदैछ है। डिसिप्लिन एकदम मेन्टेन गरिरहेछ होइन केटीहरूले है, डिसिप्लिन खतरा मेन्टेन गरिरहेछ है। लु सबजनाले कस्तो भयो, मजा आयो?
राम्रो भयो।
एक्सपल्स चाहिँ यता दी र मेरो मात्रै है एक्सपल्स चाहिँ, हामी चाहिँ एक्सपल्स लभरहरू हो नि फेरि, नभए पनि फेरि। लु कस्तो भयो यहाँसम्मको राइड?
दामी हुँदैछ।
दामी है, मजा आइरहेछ है। लु अहिले चाहिँ हामी यहाँ एकछिन फोटो सेसनको लागि बसिरहेछ है। खतरनाक रनिङ हाम्रो इनिसिएटिभ लिनुहुँदैछ झर्ना म्यामले, जसमा चाहिँ भिडियोमा एकदम साथ दिइरहनु भएको छ। अनि this running is beautiful guys है, एकदम बब्बाल देख्छ जस्तो है, तर क्यामेरामा उयो भिडियोमा त आफै आउँदैन जस्तो छ यार। एक रोलमा कुद्यो भने चाहिँ भिडियो गर्नु अलिकति गाह्रो हुन्छ होइन, छेलिन्छ क्या पछाडिबाट। त्यो चाहिँ हामी 32 नम्बर आइपुग्यो। यो मैला फ्याँक्नुको यहाँ यति नराम्रो गर्नुहुन्छ गाइस, के भन्नु के अब यसको सल्युसन के होला होइन। बमिट भोक लागेको बेला नि झन् बमिट आइसक्यो क्या मलाई त यो गन्दाले, यति साह्रो भयो। अनि कृति चाहिँ अगाडि गयो, किनभने म पनि भिडियोमा आउनु परेन त गाइस, छाउनु परेन त म नि, त्यसले गर्दा कृतिलाई मलाई नि निकालै भनिरहेको छु। मैले जतिवटा भिडियो गर्दैछु म छुइनँ क्या, कृतिले गरेकोमा छ होला, किनभने कृति र मैले चाहिँ क्यामेराम्यान वुमेन भएर सम्हालिदिइरहेछ क्या आज। त्यहाँ चाहिँ बिहाको पण्डल, योपालि 2026 कतिजनाले बिहा गरेको होइन, मलाई नि बिहा गर भनेर फोर्स लगाइसक्यो त हो गाइस, के गर्नुपर्ने हो। अब वुमेन्स डेको दिन चाहिँ अब रमाइलो गफ गर्दै जाउँ न है। नेक्स्ट टाइम चाहिँ खतरा अहिले चाहिँ सिक्किममा यति खतरा लेडी राइडरहरू आइसकेको छ, पहिला मलाई थाहा हुँदाखेरि त्यति थाहा छैन। अनि प्रेरणा दी चाहिँ सिनियर राइडर हुनुहुन्छ मैले चिनेदेखि, किनभने प्रेरणा दी चाहिँ मभन्दा सिनियर हुनुहुन्थ्यो कलेजमा, 2 ब्याच सिनियर जस्तो लाग्यो। अनि दिदीले R15 कुदाएर आउँथ्यो क्या अब त्यो टाइममा है। अहिले पो बाइकहरू स्कुटीहरू इजिली कुदाइहाल्छ, त्यो टाइममा त वा हुन्थ्यो क्या। अनि मलाई पनि अरूलाई देखेर एकदम राइडर हुने सपना चाहिँ मेरो पहिला सानोदेखि नै थियो होइन। अनि यसरी छिटो यति छिटो राइडर हुन्छु, यति टाढो यति कम मोमेन्टमा है, मैले 2 इयर्सभित्रमा यति जग्गा घुमिसकेँ गाइस। अनि 2 इयर्स त मैले के भन्नु, बाइक किनेको मात्रै, अनि बाइक किनेर 8 महिनाहरू त म कहीँ गइनँ है। लगभग 1 इयरभित्रमा मैले धेरैवटा स्टेट कभर गरिसकेँ, इन्टरनेसनल राइडको नेपाल सबै घुमिसकेँ। मनाङ छुटेको छ, मनाङ पनि let's see सायद म जानु सक्छु है, यही 29हरूदेखि छ, अनि म जानु सक्छु मनाङ पनि, मनाङ नछुटाला जस्तो छ होइन। साथी कृति चाहिँ यहाँ बसिरहेछ है, दामी निकालेन झन् तेरो यस्तो धुलाइ हुन्छ कुरै छोडिदिए। अहिले चाहिँ हामी सिङताम आइपुग्यो। अनि यो लोकेसनमा चाहिँ मलाई एकदम मजासँगले उयो खिच्नु मन छ है, भिडियो खिच्नु मन छ, त्यसले गर्दाखेरि म आएको स्पिड। यहाँ देख्न सक्नुहुन्छ सिङतामको जाममा, सिङताममा हलचल गाइस भन्नु त भएन होला। हो यता हाम्रो आइसाङ्गे खतरा एकदम सिनियर राइडर हुनुहुँदो रहेछ, पहिलादेखि नै बाइक चलाउनुहुन्थ्यो अरे, तर सोसल साइडमा त्यस्तो इङ्गेज नभएर थाहा नभएको, एकदम सिनियर हुनुहुँदो रहेछ, एक्सपिरियन्स। सबै यहाँ केटीहरू देख्नुहुन्छ सिङतामको पुलदेखि चाहिँ अहिले हामी जाँदैछौँ। मलाई चाहिँ यहाँ एउटा भिडियो गर्नु मन थियो तर त्यस्तै भयो। आइपुग्यो अहिले चाहिँ हामी रम्फू आइपुग्न आँट्यो। अनि रम्फूको यो मेन बजारको एरिया है। अनि केटीहरूलाई चाहिँ अब कम नसम्झिनु होला, आज वुमेन्स डेमा चाहिँ यहीँको वुमेन्सहरूले इनिसिएटिभ लिएर चाहिँ सफाइ अभियान महिला उयो गर्दै रहेछ है, टिप्दै रहेछ, देख्न सक्नुहुन्छ। It's a great job, great message to everyone है। एकदम केटीहरूले के चाहिँ गर्नु सक्दैन क्या अहिलेको समयमा, हर कुछ गर्नु सक्छ होइन, अझै प्रोग्रेस भइरहेछ। अनि आज यो इनिसिएटिभ लिनु, वुमेन्स डेमा हामीले यो गर्नु सक्छौँ भन्नु नै ठुलो कुरा हो होइन। आज यति महिलाहरू भइरहेको हुन्छ, अनि लु केटीहरू मिलेर सफा गरेर आएर वुमेन्सहरू आएर त्यो इम्पावरमेन्ट देखाउनु नै ठुलो कुरा हो क्या। कति हिँड्छु होइन यो बाटो, तर अहिले चाहिँ फिलहाल चाहिँ रम्फूमा वान वे बनाइदिएछ, तपाईँहरू पुरानो बाटो हिँडेर यताबाट जानुपर्ने रहेछ है। आउँदाखेरि चाहिँ वान वे बनाइदिएको रहेछ। सो यहाँदेखि चाहिँ अब प्रेरणा दिदीले गाइड गर्नुहुन्छ कता हो है। हाइवेमा एकदम डिसिप्लिन मेन्टेन गर्नु पनि साह्रो पर्छ है, अरू राइडरहरू पनि हुन्छ, गाडी होइन सँगै हिँड्नु पऱ्यो। लु सबजनाले हामीलाई हेरिदिइरहेछ गाइस, यहाँ देख्न सक्नुहुन्छ यति खतरा कुरै छोडिदिउँ। एक्सपल्स त होइन, पछाडिबाट त वाउ देख्छु गाई। एक्जस्ट चाहिँ यो नहुनु पर्थ्यो, अलिक सानै हुनुपर्थ्यो होइन, मलाई नि एक्जस्ट त्यही कारण लाउनै मन पर्दैन। लु अब चाहिँ हामी बेङ्गल छिरौँ है गाइस, बेङ्गल। ओइ ल ल ल अहिले चाहिँ हामी आइसकेको छौँ रम्फू, एज you can C है। यतापट्टि सिक्किम, यतापट्टि वेस्ट बेङ्गल हो भने हाम्रो लेडी राइडरहरू यति खतरनाक देखिरहेको छ बाइक राखेर, यति डिसिप्लिनमा तपाईँहरूलाई देखाउनु पर्छ। My bike is here. यता प्रेरणा दी, वाउ ब्युटिफुल, यस्तो राम्रो देख्यो, यस्तो राम्रो। प्रेरणा दिदी होइन, प्रेरणा दिदी चाहिँ मैले पहिला नै कलेज पढ्दाखेरि देखेको होइन। अनि म बाइकर्स हुन्थ्यो भनेर सोच्थेँ कि R15मा यस्तो कुल देख्यो कलेज टाइममा। त्यो टाइममा त बाइक लिएर आउने खतरा आउने फेरि अनि है। अब अहिले पो बाइकर्सहरू पुरा छ होइन, त्यो टाइममा चाहिँ मलाई प्रेरणा दिदीसँग इन्सपायर भएको है म चाहिँ।
दामी कुदाउँछ तर खै।
हो, फोटो सेसन हुँदैछ अहिले चाहिँ हाम्रो भने रम्फूमा है। बनाएर कस्तो लाग्यो दी?
एकदमै दामी
मजा आइरहेछ, भोक लाग्यो? लु हाम्रो केटीहरू चाहिँ यहाँनिर छ, मजाले रिल्स सिक्दैछ। कस्तो भयो यहाँसम्म आएर केटी?
मजा आयो।
क्यामेराम्यानहरू एउटा दुईजना मात्रै भिडियोमा छैन भने के गर्ने है? दुईजना त छैन त भिडियोमा, तर हामी भ्लगमा छु, हेर्नु होला होइन है, होइन शोभा? लु केटीहरू त एक सय एक राम्री देख्छ त, हेर त है, होइन? टल टल होइन, हाइटहरू चाहिँ खतरा
यस्तो हाइटमा त म त कस्तो कस्तो बाइक कुदाउँथेँ जस्तो लाग्छ।
हो र। कस्तो अरे अर्को जन्ममा के माग्छस्?
यस्तो हाइटमा त म त कस्तो कस्तो बाइक कुदाइदिन्थेँ कि तर होइन।
रम्फूबाट निस्क्यो यो मेन चेकपोस्टदेखि चाहिँ अब हामी टुरिज्म जानुपर्ने अरे। लु अहिले चाहिँ हामी आइसक्यो। लुफी चाहिँ आधी बाटोबाट आएको यो, 7 बजी बोलाएर चाहिँ 10 बजी आएको यो। लु अब चाहिँ हामी ब्रेकफास्ट गर्नु आँटेको, यहाँनिर देख्न सक्नुहुन्छ। पराठा खाने हो नि त, पराठा पराठा पराठा। लु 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 लिनुहोस्, ब्रेकफास्ट खाउँ है।
लिनुहोस् लिनुहोस्।
पराठा छ त हौ।
यत्रो फिगर भए चाहिँ हामीलाई पनि लुगा आउँथ्यो होला।
हो पाउँछ पाउँछ।
पाउँदैन त हाम्रो साइज।
लु बिहान चाहिँ झन् हामीले चिया र बिस्कुट खाएको थिएन घरमा, हल्का भए पनि। सो अहिले चाहिँ हामीले ब्रेकफास्ट खाँदैछ। ब्रेकफास्टमा चाहिँ पराठा विथ चटनी छ गाइस। लु let's try.
खोइ चेरी
लु ह्याप्पी वुमेन्स डे। Happy women's day.
एउटा
कोही थप्नु पाउँदैन भन्छ त,
न अघि दुइटा टिप्नु पर्ने थिएछ।
एउटा एउटा अरे हौ।
कहाँ पाउँछ एउटा एउटाले।
हामी चाहिँ ब्रेकफास्ट गरेँ, ब्रेकफास्ट भन्नु कि लन्च भन्नु, एउटा पराठादेखि ज्यादा खानु सकेन है। अघि त अगाउँदैन भन्दै थियो यसले एउटा पराठाले।
अगाइन नि परोठा भोक लाग्यो परोठा।
हो भात खानु मन लाग्यो, सराम मुसो है। लु अहिले चाहिँ भने हाम्रो यहाँ मिटिङ हुन आँटेको छ, सो देख्नुहुन्छ केटी केटी
छजना अझ बाहिर हुनुहुँदैछ, कस्तो साथी खोइ
खाना ब्रेकफास्ट गरेर हामी चाहिँ यहाँनिर बसिरहेको छ। यहाँ हाम्रो केक कटिङ स्टार्ट हुन आँटेको छ वुमेन्स डेको लागि। यस्तो मिठो केक ल्याएको छ अनि केटीहरू सबजना रेडी होइन। कस्तो भयो केक देखेर?
मनै पर्दैन।
ला मनै परेन अरे एउटाले चाहिँ।
के अरे? किन चाहिँ फेरि?
गाइस कति भयो त केक नखाएको, आज वुमेन्स डेमा केक खाएको छैन हामी त। रुदी तपाईँहरू त अघिदेखि भुँडी दुख्छ होला है बेसी देखेर यो निलेर।
म त यो गरेर होस् भयो कालो पो रहेछ खानु।
लु चक्लेट केक रहेछ, हामी चाहिँ यहाँ केक काट्नु आँटेको छ अहिले चाहिँ। वुमेन्सहरू रेडी यहाँनिर केक काट्नु लागि। Hip hip hip! Hip hip hip! Hip hip hip! खाजा खाइन कि क्या हो? छैन त स्वर त है। ल काट्दिनु नि, काट्दिनु सबलाई। लु
भ्याउँदैन, म खाइदिन्छु।
वा यो त घरमै बनाएको केक हो कि क्या हो?
सानो दिनुहोस् ल।
आ मेरो तारिफ गर केकको।
मिठो।
मिठो आइज। वुमेन्स डे मिठो छ भाइ।
म त खप्पै यसरी टिकै खाइपठाउँछु है।
मिठो। लु सबै वुमेन्सहरूलाई हामी खुवाइदिनु है त। दिदी आउनु। अपना केक हो, अपना। लु वुमेन्स डेमा फरेनर्सहरू पनि आयो यहाँ हेर। Hi hi.
Hello.
Hello.
Hi, happy Women's Day, happy Women's Day. Hello. लु, अब चाहिँ हाम्रो फाइनल उयो सक्यो गाइस। अब निस्किनु पर्ने अवस्था हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाइकहरू अनि सबै केटीहरू यहाँनिर छ। लु, हाम्रो रम्फूमा होइन के हो?
मिडियाको लागि।
अब्बुई, म त बोल्दिनँ है।
यो मिडियाको लागि है, यो चाहिँ माथिसम्म जान्छ है। तपाईँहरूलाई कसैलाई केही भन्नु मन छ तपाईँले भन्दा भयो, तपाईँहरूलाई हाइलाइटमा आउनु छ भने भन्दा भयो है। कसैलाई केही भन्नु मन छ भने नभन्दा पनि भयो। तर यो गर्दै गर्दाखेरि पछाडिबाट अनुहार।
Okay, thank you so much, thank you so much, thank you so much. Bye bye. लु bye ladies, bye bye, thank you. Okay, bye Luffy. ल गाइस, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। Bye bye everyone. So guys, हाम्रो चाहिँ आज मिट एन्ड ग्रिट भयो, वुमेन्स डे भयो, सबै यहीँनिर सकेर चाहिँ अब यहाँदेखि साउथ जाने साउथ जान्छ होइन, अनि वेस्ट जाने वेस्ट जान्छ, नर्थ जाने नर्थ जान्छ। लु bye bye, safe journey, bye bye. लु सबै बाइकहरू यहाँ छ। लु bye bye. Okay, bye bye.
जाने मेरोमा।
Okay, you too, thank you. ल लु गाइस, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। साथी आइज, हग गरिहाल।
भोलि ड्युटी।
ओके, ल सी you soon केटी, बाई बाई। लु bye Mamata, bye bye bye. लु अब चाहिँ हाम्रो समाप्त भयो है गाइस, यहाँनिर समाप्त भनेको सकेको के भन्छ समाप्त। लु त गाइस, अहिले चाहिँ हामी राइड साइड सकेर पनि म चाहिँ आइसकेको छु बजार होइन। अहिले चाहिँ यहाँनिर अफिसमा आएर चाहिँ मैले भ्लग एन्ड गर्दैछु। अनि आजको राइड एकदम दामी थियो, एकदम रमाइलो थियो। अनि thank you once again प्रेरणा दिदीलाई, एज अ वुमेन भएर है यति धेरै लेडी राइडरहरूको लागि सोच्नुभयो। अनि फ्युचर हामीले धेरै डिस्कसनहरू गऱ्यौँ। इन केस त्यो वर्कआउट भयो भने चाहिँ हामीले धेरैवटा कुराको बेनिफिटहरू पनि हुन्छ। अनि त्यसले गर्दा एकदम रमाइलो पनि लाग्यो। अनि सबैजना अलमोस्ट 24 राइडर्सहरू थियो हामीसँग, एकदम रमाइलोसँग राइड भयो। अनि सबै कति नयाँ थियो है, मजाले भेटघाट भयो, एकदम रमाइलो भयो। अनि तपाईँहरू सबैजनालाई thank you so much once again and happy Women's Day भन्दै अनि मेरो भ्लगलाई पनि यहीँ एन्ड गर्दैछु। Hope you guys love it and those are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more update. अहिले बाई।